रोक्ने? लु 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 निउ खोजेको? यस्ता हुन्छन् विद्यार्थी, मास्टरनीलाई के अरे थर्काउने के। हेर्नु न, यसो गर्दै मुठीले अच्याउने भने एपिटी हुनुहुन्छ, त्यही नि निउ खोज्ने क्या भाइ। ऊ तिन पानी खाखान् थर्काखान् हामीलाई। कतिको किनिस् र? घाँसदेखि त घाँस आउँछ है। को कोही ठुलेको छ आएको नि अझै। कता कता न जति च्याउ जति च्याउ कि जति नौ कति बेला थुप्रै नाचौ कि खै त जोतेको त देखिनँ त म त। ऊ त तिमीले किन नजोतेको भनेको के? अहिले जोड्ने हो किन र अहिले जोड्ने हो र? त्यो भैँसी हो? के हो त्यो? अनि के हो नाम?
स्वादे त स्वादे हो सङ्गी।
स्वादे त स्वादे,
आयो भुइँको भुइँ के?
यता उता गा जम्मे सोर्नु पायो, झन् स्वादे हो न
तिमीलाई। स्वादे हो भन र न बारी पिरो लायो भने डोको राखेको त पानी आएको गोल्खो के? झप झप डन्दै। मैले बारी खोलेर गयो, त्यो गोल्खो त पानी त गोल्खोलाई न।
स्वादे त स्वादे भयो नि, तिमीले यता उता घाँस काट्नु पायौ।
सङ्गी त स्वादे छ मेरो त भन्छु, उता जान्छु ल्याउँछु गा, उता जान्छु ल्याउँछु।
के?
त परामाको लुवा तरिन्छ कि बिचै छ?
भित्रै छ।
भित्रै जसलाई त नभए। हो त न, लिस्नु मजा नेउटिकाले केरु केरु नसरी हेर्न आउँछु ले, ल साम हो त न घाँस काट्ने रे दिनु झन्छ त नमनेको त्यत्तिकै हरायो। बेर टमाटर हन त ल्याउँदै आजकल के रहेछ रे ल्याउन लै।
लयो नि त, कहाँ ल्याउनु त न, कुखमा लाने होला।
गर्थ्यौ र पो। पानी थेरेसो गएको त घाँस थुप्रो छ, एउटा बालखानी छ, डोको बोकेकी र बालखानी छ। के रेको भने यता, निउरो सिउरो टिपेको भन्छ, डोको त अटो घाँसको थुप्रो छ। होइन, यता कुलुको आमा पो भनेर फरक्कै फर्केर आयो, के भने यो गर्ने रहेछ यो बुढीले र एउटा बालखनी छ, कोही बसेछ। राधा खोज्नु न गएको रे। के रेको भन्दा मैले, निउरो सिउरो टिप्छु हो नि त र, घाँसको थुप्रो छ रे मेरो। खाल्टामा बालखो पनि छ एउटा। होइन, यो त कुलुको आमा पो रहेछ। के रेको भन्दा, निउरो सिउरो टिपेको भन्छ, घाँसको थुप्रो भन्छ। सबै पाछो होसो गर्थे, होसो गर्थे भने त भने। साथीलाई भुनसबाट खोज्ने थिएँ, फर्केर गएर छैन उता त कोही नै भनेर साथीहरूलाई लिएर आएँ। गर्नु गरेछ यो बुढीले। एउटा बालखो नि छ, ढोकी कुटुप्प बसेछ एउटा बालखो। हेरिरहेको हिलो धोइ र अरू बोल्को यति छ। ठुले आम्फू त गोल ढिलो हो नि त, ढिलो।
न, म खा भने आएर के छ र भन्ने राजाले भने नि र के सक्यो नि रे रे। के सक्यो नि रे रे।
बेनाको गाउँ लुल्किएको लाई।
केङ्गेरुले धेरै लान्न।